पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। सदा हजुरको घरमा देवी दुर्गा भवानी माताले सदा दाहिने भएर रक्षा गरून्, कल्याण गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, कुल पितृहरूले पनि तपाईँलाई कृपा प्रदान गरून् र तपाईँका इष्टदेव, वरुणदेव, वास्तुदेव, ग्राम देवता, सम्पूर्ण थानीमानी देवताहरूले पनि तपाईँलाई रक्षा गरून्। दुर्गा भवानी माताले सदा तपाईँका दुःख हरण गरेर परिवारमा, घरमा, तपाईँको गोत्रमा रक्षा गरून् भनेर आजको विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। आज सपनासँग सम्बन्धित विषयहरू रहेको छ। विशेष गरेर सपनामा हामीले कौवासँग सम्बन्धित कौवा देखियो भने कतिपटक मान्छेले हरेक प्रकारका सपना देख्छ। कसैले भैँसी देख्छ, कसैले गोरु देख्छ, कसैले गाई देख्छ, कसैले कन्या देख्छन्, कसैले आगो देख्छ, कसैले पानी देख्छ, कसैले पहाडमा उडेको देख्छ, कसैले जहाजमा उडेको देख्छ, कसैले एक्सिडेन्ट भएको देख्छ, कसैले भूत प्रेतले तर्साएको देख्नुहुन्छ, कसैले बिराला कुकुरहरू देख्नुहुन्छ, कसैले सर्प देख्नुहुन्छ, कसैले अनेक प्रकारका ग्रहहरू देख्नुहुन्छ, कसैले हिमालमा चढेको देख्नुहुन्छ। आफ्नो जीवनमा छुट्टै छुट्टै प्रकारका सपनाहरू आउने गर्दछन् र म आज विशेष गरेर यो सपनामा कौवा देखियो भने कस्तो फलको प्राप्ति हुन्छ भनेर यो समग्रमा सम्पूर्ण जुन वाणी छ, जुन भविष्यवाणी छ, त्यो बारेमा लिएर उपस्थित भएको छु। साथ र सहित प्रमाणहरू रहेका छन् र जति सक्नुहुन्छ हजुरहरूले यो भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। आउनुहोस्, यदि कुनै पनि प्रकारको हामीले कुनै पनि प्रकारको सपनाहरू हाम्रो जीवनमा हामी सुतिसकेपछि आउँछन्। कसैले दिनमै सपना देख्छन्, कसैले रातिसम्म सपना देख्छन्। सपनाको पनि आफ्नै छुट्टै संसार छ। सपना शास्त्रले पहिलो परार, दोस्रो परार, तेस्रो परार, चौथो परार यसरी गरेर देखिएका सपनाहरू कुन सपनाले बढी फल प्राप्त गराउँछ भन्ने कुराहरू र कति दिनमा कति महिनामा फल प्राप्त हुन्छ भन्ने कुराहरू हुने गर्छन्। र हामीले सपनामा कौवा देख्नु, कौवा देख्दाखेरि कस्तो कस्तो फलको प्राप्ति हुन्छ भनेर रहेको छ। यसका बारेमा लिएको छु मैले। यदि कुनै पनि मानिसले सपनामा अन्य केही प्रकारका वस्तुहरू देखे, जस्तै सपनामा यदि तपाईँले कौवा देखियो भने यसको शुभाशुभ फल के हो र यसै गरी आज म सम्पूर्ण एक एक नम्बर गरेर तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषयको जानकारी दिँदैछु। यदि तपाईँले कुनै मङ्गलबारको रात्रिमा सपनामा कौवा देख्नुभयो या कौवाको धेरै झुन्डहरू देख्नुभयो भने त्यस्ता अवस्थामा परम्परा मिलेर मिष्टान आदि खाइरहेको देखियो भने त्यसले चाहिँ कौवाले मिष्टानका कुनै मिठाईहरूका टुक्राहरू आदि खाइरहेको देखियो भने, कौवाले मिष्टान टुक्रा यदि सेवन गरिरहेको देखियो भने र फेरि अनि फेरि अलिकति फालेको देखियो भने सम्झनुहोस् यो व्यक्तिको विवाह नहुने र विवाहमा बाधा आउने, समस्या आउने, कसैको तपाईँको घर परिवारमा विवाहको लागि योग्य पुरुषहरू या छोराछोरीहरू या तपाईँको छन् भने त्यस्तो व्यक्तिको विवाह हुँदैन र शीघ्र विवाह गर्नका लागि सन्तान हुँदैन, यदि विवाह भएमा सन्तान हुँदैन र शीघ्र भए पनि यदि बेरोजगारी छ भने शीघ्र टाढा हुन्छ भनेर पनि भन्छ फेरि है। यदि तपाईँको लागि यसले के भन्यो भन्दाखेरि मैले बुझे अनुसार तपाईँको शास्त्रमा लेखेको कुराहरू मैले लिएको छु। यदि सपनामा कौवाले धेरै कौवाहरू मिलेर मिठाईहरूको सेवन गरिरहेका छन्, मिठा मिठा मिठाईहरू खाइरहेका छन् भने त्यस्तो अवस्थामा यो कौवाले अलिकति मिठाईको टुक्राहरू फालेको देखियो भने, आफूतिर फालेको देखियो भने र यस्तो व्यक्तिलाई चाहिँ यदि विवाह भएको छैन भने उस व्यक्तिको शीघ्र विवाह हुन्छ, उसको सन्तान भएको छैन भने शीघ्र सन्तानको प्राप्ति हुन्छ। यसै गरी तपाईँको लागि यदि कुनैलाई सन्तान नभएमा शीघ्र सन्तान हुन्छ। जो बेरोजगारी छ, जो पढेर योग्य छ, उसको यदि नोकरीहरू प्राप्त भएको छैन, बिजनेसहरू चलेको छैन भने उसको शीघ्र नोकरी पनि प्राप्ति हुन्छ र यदि ऊ चाहिँ शीघ्र जीवनमा विजय प्राप्ति गर्छ। यदि उसको मुद्दा मामिला चलेको छ, त्यस्तो अवस्थामा मुद्दा मामिला चलिरहेको अवस्थामा तपाईँले कुनै मुद्दा मामिलामा फस्नु भएको छ, कानुनी विषयमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ मुद्दा मामिलामा पनि छिटो विजय प्राप्ति हुन्छ र मनोविलसता पूर्ण नभएको खण्डमा शीघ्र मनोकामनाहरू र इच्छाहरू पूर्ण हुन्छ भनेर भन्यो। कस्तो अवस्थामा पूर्ण हुन्छ भन्दा राति तपाईँ सुतेको बेलामा धेरै कौवाहरू आएर ती मिठाईहरूका टुक्राहरू सेवन गरेको छ अनि र अलिकति फालेको देखियो भने त्यस्तो अवस्थामा सोच्नुहोस् कि जुन व्यक्तिका मनोकामना अधुरा थिए उस व्यक्तिका मनोकामनाहरू पूर्ण भएर जान्छन् भनेर यो शास्त्रले बताउँछ। यसै गरी सपनामा प्राप्तकाल उठेर भगवान नामको जप गर्दै गरेको ईश भगवान आफ्नो मनोविलसता पूर्ण गर्ने प्रार्थना गर्न पर्दछ भनेर बताइएको छ। यस्तो सपना देखियो भने बिहान उठेर प्रातःकाल स्नान आदि गरेर कसैसँग नबोलिकन आफ्नो इष्टदेव, आफ्नो जुन भगवानको पूजा गर्नुहुन्छ त्यस भगवानको प्रार्थना गर्नुपर्दछ र निर्वृत्त भएर सिद्ध भएर अनि दुखी गरिबहरूलाई मिठाई खुवाउनु पर्दछ, जसले तपाईको कार्य छिटै सिद्धि प्राप्ति हुन्छ यस्तो सपना देखेको खण्डमा भनेर शास्त्रले बताएको छ। यदि सपनामा कौवा पहेँलो अनि रातो अथवा सेतो रङको मिठाईहरू खाँदै गरेको देखियो भने सम्झनुहोस् कि कहीँ न कहीँ आकस्मिक धन अरबौं करोडौं रुपियाँको लाभ हुनेवाला छ, या तपाईलाई लटरी लाग्नेछ, जुवा तासमा जित्नेछ, या व्यक्ति पैतृक सम्पत्तिको प्राप्ति गर्नेछ, अथवा यस्तो सपना देखियो भने व्यक्ति सम्पत्तिको वर्षा हुनेछ, साक्षात लक्ष्मी र कुबेरदेव तपाईको घरमा वास गर्नेछन्। यदि यस्तो सपना देखेमा व्यक्तिलाई अपहार अपहार धनको मालिक बन्नेछ भनेर बताइएको छ। यदि सपनामा कौवा पूर्व र पश्चिम दिशाको तर्फ आउँदै गरेको या जाँदै गरेको देखियो भने यस्तो अवस्थामा निम्न अनुसार फलको प्राप्ति हुने गर्दछ। यदि तपाईले सपनामा यसरी देख्नुभयो भने, सपना देखियो भने रोगी पुरुष शीघ्र रोगबाट छुटकारा प्राप्ति हुने गर्दछ, निर्धन व्यक्ति धनी हुने गर्छ, करोडपति हुने गर्छ, अरबपति हुने गर्छ, चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरी र भाग्य चिट्टाको प्राप्ति हुने गर्छ, धन प्राप्त हुन्छ। व्यापार र व्यवसायमा व्यक्तिको बहुत ही लाभहरूको प्राप्ति हुने गर्दछ। बदमाश र बदनाम व्यक्ति पनि ईश्वरको कृपा प्राप्ति गरेर सज्जन र धर्मात्मा बन्दछ र तथा व्यक्तिको अनेक प्रकारका व्यक्तिहरूले उसको प्रशंसा गर्दछन् भनेर बताइएको छ। कस्तो अवस्थामा भनियो भने यदि कौवा तपाईको पूर्वदेखि पश्चिम दिशाको आउँदै गरेको या जाँदै गरेको सपनामा देखियो भने त्यसका व्यक्तिलाई चाहिँ रोगबाट पीडित हुने व्यक्ति पनि रोगी पनि ठिक हुने भयो, निर्धन व्यक्ति धनी करोडपति हुने भयो, व्यापार नचलेका व्यक्तिको व्यापार चल्ने भयो, भगवानको कृपा सज्जन यदि कुनै बदमास चोर डाँका रहेछ भने पनि त्यो व्यक्ति यस्तो सपना देख्यो भने सज्जन र धर्म आत्मा बनेर जानेछ भनेर यो शास्त्रले बताएको छ। यदि सपनामा कौवा घरको तर्फ तपाईको घरमा घुमिरहेको मरमराएको सपनामा यदि देख्नुभयो या घरमा बसेको देख्नुभयो अनि सपनामा कहाँ कहाँ गरेर कराएको देख्नुभयो भने यस्तो फल अत्यन्त शुभ मानिन्छ। सपनामा यस्तो सपना देख्नु अभावित व्यक्तिको शीघ्रत विवाह हुन्छ। यदि तपाईको छोरा छोरी नाति पनाति कसैको विवाहमा बाधा बिन्दाहरू आएका थिए भने त्यस्तो खण्डमा ऊ व्यक्तिको शीघ्रता विवाह हुन्छ। अन्य व्यक्तिको घरमा कोही माङ्गलिक कार्यहरू र आयोजनाहरू शुभ कार्यहरूका वृद्धि हुने गर्दछन् भनेर यदि बताइएको छ। यदि तपाईको सपनामा कुनै स्थानमा परदावत भोज र ज्यानर भएको हुन सक्छ। यदि सपनामा कुनै स्थानमा दावत भोज ज्यानर भइरहेको देखियो भने र वहीमा कौवा पनि पटक पटक बोलेको देखियो, कराएको देखियो भने उस व्यक्तिलाई शीघ्र लाभ या कुनै दावतको आयोजना हुने गर्दछ, धनको प्राप्ति हुने गर्दछ त्यस व्यक्तिलाई भनेर यसले सपना शास्त्रले बताएको देखिन्छ। यदि सपनामा कौवा दही खाँदै गरेको देखियो भने यस्तो सपनामा यदि देख्यो भने त्यो व्यक्ति निम्न अनुसारको फल प्राप्ति गर्छ। कस्तो फल प्राप्ति गर्छ भन्दाखेरि यदि ऊ दरिद्र छ भने धनको प्राप्ति गर्छ, लक्ष्मीको प्राप्ति गर्छ, करोड अरबपतिको प्राप्ति हुने गर्दछ। यदि कोही व्यक्ति मुद्दा मामिला लडिरहेको खण्डमा उसले विजय प्राप्ति हुने गर्दछ, उसका मुद्दा मामिला जेल कोर्ट कचहरीबाट विजय प्राप्ति गर्छ। यदि कोही व्यक्ति परीक्षा दिँदै गरेको छ, परीक्षामा कस्तो हुन्छ भनेर दोधारमा परेको खण्डमा उसलाई परीक्षामा पनि सफलता प्राप्ति हुने गर्दछ, उसले उच्च अङ्क ल्याएर पास हुने गर्दछ। यदि कोही बेकार, जस्तै अब बेकार उसले चाहिँ केही नोकरी अथवा व्यापारमा उसलाई चाहिँ एकदमै तनाव छ भने पनि त्यस्तो अवस्थामा उसले नोकरीमा विजय प्राप्ति गर्छ। व्यापार दिन दुई गुणा रात चौगुना गएर चल्ने गर्छ। नोकरी उसलाई पदोन्नति, स्थान परिवर्तन, उच्च पद प्रतिष्ठाहरू पनि उस व्यक्तिले प्राप्त गर्ने गर्छ। यदि रात्रिको 2 बजे र 4 बजेको बीचमा सपनामा कौवा बसेको देखियो भने यो सपना व्यक्तिलाई शीघ्रता बहुतै उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन र सम्पूर्ण व्यक्तिहरूले उसको प्रशंसा गर्नेछन्। शीघ्र उनलाई उन्नति हुनेछ, भाग्य उदय हुनेछ अथवा थोरै समयमा धेरै धन धान्य भएर उसले लग्जरी लाइफको प्राप्ति गर्नेछ, उसको भाग्य उदय हुनेछ, उसलाई अनेक प्रकारका सम्मानहरू प्राप्ति हुनेछन्। यदि सपनामा कौवा दुध पिउँदै गरेको देखियो भने यो सपना देख्नेवाला व्यक्ति शीघ्र पुत्र अथवा पुत्र जन्म लिन्छ, उसको घरमा उसलाई पुत्र लाभ हुने गर्छ, कुनै पुण्य आत्माले जन्म लिनेछ भनेर यसमा शास्त्रमा बताइएको छ। अथवा उसलाई पुत्रको या उसको घरमा कुनै छोराको विवाह गर्ने योग्य छन् या छोरी विवाह योग्य छन्, विवाह भएको थिएन, विवाह नभएका खण्डमा उसलाई शीघ्र विवाह सुन्दर गुणवती श्रीमती या श्रीमान उस व्यक्तिलाई प्राप्ति हुनेछ, कन्याको साथ विवाह हुनेछ, कुनै लक्ष्मी स्वरूप कन्या या कुनै पुण्य आत्मा पुरुषसँग विवाह हुनेछ भनेर त्यसरी शास्त्रले बताएको छ। यदि सपनामा कौवा कुनै अन्य व्यक्तिको आभूषण लिएर उडेको देखियो भने त्यस्तो अवस्थामा ऊ व्यक्तिलाई शीघ्र कहीँ न कहीँ आकस्मिक धनको प्राप्ति हुनेछ, परन्तु यो धनको खर्च पनि शीघ्र हुने गर्दछ भनेर सपना शास्त्रमा बताइएको छ। यदि सपनामा कौवा जालबाट छुट्दै गरेको देखियो भने यो सपना देख्नेवाला व्यक्ति मुद्दा मामिलामा अवश्य पनि विजय प्राप्ति गर्नेछ। यदि लामो समयदेखि जेल कोर्ट कचहरीमा बसेको थियो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई शीघ्रता मुद्दा मामिलाबाट विजय प्राप्ति हुनेछ, मिथ्या अभियोगबाट मुक्ति प्राप्ति हुनेछ भनेर शास्त्रले बताएको छ। यदि सपनामा कौवा जालमा फसेको देखियो भने त्यस्तो फसेको देखियो भने र अनि यस्तो सपना देखिएर समाप्त भयो भने यो सपना देख्नेवाला व्यक्ति यो समय मुद्दा मामिला लडेर उपरान्त कुनै मित्रको सहायताद्वारा उसले विजय र सफलता प्राप्ति गर्नेछ भनेर बताइएको छ। यदि सपनामा कौवा घोसलामा या गुणमा बसेको देखियो भने, आफ्नो बच्चाको दाना खुवाउँदै गरेको देखियो भने त्यस्तो अवस्थामा त्यो व्यक्ति जीवनभरि इमान्दारी द्रव्योपार्जन गर्दै आफ्नो बलमा बच्चाको पालन पोषण गरेर घरको निर्वाह गर्नेछ भनेर यसरी बताइएको छ। जुन सपना शास्त्र अनुसार यदि गर्छ, यद्यपि स्वयं कठिनाईको प्राप्त गर्दछ, फेरि पनि इमान्दार रहने कारणले अन्तमा मृत्युको पश्चात स्वर्ग लोकमा जान्छ भनेर बताइएको छ। यस्तो व्यक्ति ईश्वरको भक्त र सत्यवादी र परिश्रमी र मेहनती र इमान्दारी भएर पनि उसको जीवन बित्ने गर्दछ। यदि कोही व्यक्ति दरिद्र दुखी छ र यदि व्यक्ति सपनामा कौवा आकाशबाट धरतीमा खस्दै गरेको देखियो भने उसका दरिद्रहरू दुःख हुनेछन्, उसलाई दुःख नाश हुनेछ, उसलाई धनको प्राप्ति हुनेछ, उसलाई सौन्दर्य र मान सम्मान र प्रतिष्ठाको प्राप्ति गर्नेछ भनेर सपना शास्त्रले बताएको देखिन्छ। यसैगरी यदि कोही व्यक्ति अन्धो अवस्थाको छ, उसले आँखा देख्दैन, सपनामा कौवा आकाशमा उड्दै गरेको देखियो भने उसको नेत्र ज्योति, उसको दिव्य ज्योति फेरि प्राप्त हुनेछ। आकाशमा उड्दै गरेको कौवा देखे उसको जुन आँखाको ज्योति छ ऊ पुनः फर्केर आउँदछ र पुनः अन्धपनबाट टाढा हुनेछ भनेर बताइएको छ। यदि सपनामा कौवा साना बच्चालाई आफ्नो गुणबाट शिरमा बाहर निकालेको र कहाँ कहाँ गर्दै गरेको देखियो भने त्यस्तो अवस्थामा व्यक्तिलाई अत्यन्त यो समय कष्ट भोग्नुपर्ने, मृत्युतुल्य कष्ट भोग्नुपर्ने, उपरान्त सुखको प्राप्ति नहुने, बाधा अवरोध र सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ भनेर यो पनि सपना शास्त्रले बताउँछ। यदि सपनामा कौवा दक्षिण दिशाबाट पश्चिम दिशाको तर्फ आउँदै गरेको देखियो भने यस्तो अवस्थामा त्यो व्यक्तिलाई घरमा लडाईँ झगडा हुने गर्दछ, विदेश जाने गर्दछ, परन्तु वहाँ गएर पनि उसले यस धन प्राप्ति हुन्छ, अन्तमा यो सम्पन्न भएर आफ्नो घर फर्कन्छ र और सर्वत्र उसको प्रशंसा गर्न लाग्दछन् भनेर यो सपना शास्त्रले बताएको छ। यदि सपनामा कौवा कुनै जालमा फसेको देखिन्छ र यदि देखियो भने त्यो सपना देख्नेवाला व्यक्ति कुनै मुद्दा मामिलामा फस्ने गर्दछ र बहुत ही कष्ट, बाधा, अवरोध र सङ्कटको सामना गरेर धन खर्च गर्छ र ऊ सफलताको प्राप्ति हुन्छ अन्तमा गएर भनेर भनिएको छ। यदि सपनामा कुनै व्यक्तिले यदि कोही सिकारी कौवा आफ्नो जालमा फसेर लिएर जाँदै गरेको देख्यो भने त्यो व्यक्ति मुद्दा मामिलामा सजा जीवनभरि भोग्ने गर्दछ भनेर यो सपना शास्त्रले बताएको छ। यदि कोही व्यक्ति सपनामा कौवा सेतो वस्त्रधारी वस्त्रधारी व्यक्तिको कपडामा दिशा गरेको देखाइदियो भने सम्झनुहोस् कि ऊ व्यक्ति कीर्तिको दबा लाग्दछ र सर्वत्र उसको बदनाम हुने गर्छ, उसलाई शत्रु लाग्ने गर्दछन्। यदि कुनै पनि धनवान व्यक्तिले सपनामा कौवा आकाशबाट धरतीमा खस्दै गरेको देख्यो भने त्यो सम्पूर्ण धन थोरै थोरै गरेर दिनमा नष्ट हुँदै जान्छ र भिखारी बन्दछ, दरिद्रको महान कष्ट भोग्नु पर्दछ भनेर पनि यो सपना शास्त्रले बताएको छ। यदि सपनामा कौवा कुनै आभूषण लिएर उड्छ त्यस्तो देखियो भने सपनामा कुनै घरमा लक्ष्मीको आउनेवाला हुने गर्छन्, दरिद्रको आगमन, लक्ष्मी आउँदिनन् र दरिद्र लक्ष्मी जाने गर्छिन् र दरिद्रको आगमन हुने गर्दछ।
यदि सपनामा कौवा बिष्टा खाँदै गरेको देखियो भने सम्झनुहोस् कि सपनामा व्यक्ति पाप मार्गमा शीघ्रै अग्रसर हुन्छ र सबैले घृणा गर्न थाल्दछन् भनेर बताइएको छ। यस्तो अवस्थामा यी सपना देख्दा राम्रो नराम्रो फलको बारेमा मैले तपाईलाई जानकारी गराएँ र यसै गरी तपाईले अन्य प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ, अन्य प्रकारको जानकारी लिन चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव, जय शम्भु हर हर महादेव भन्दै म यहाँहरूसँग
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।